Hello everyone, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि मैले चाहिँ आज कति दिनपछि भ्लग अपलोड गर्दैछु। यो चाहिँ अहिले भर्खरै बनाएको छु नि त, यो क्लिप चाहिँ मस्तै दिनपछि भ्लग अपलोड गर्दैछु। अनि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, मस्तै दिनको भ्लग यति यति त्यति गरेर राखेँ मैले चाहिँ बनाएको थिएँ। अब मैले चाहिँ यो अपलोड गर्दैछु यो भिडियोमा। सो अन्तिमसम्म हेरिदिनु होला। हाम्रोतिर चाहिँ यहाँ ग्रिन हाउस भइसकेको हेर्नु साथीहरू, यस्तो छ। हाम्रोतिर चाहिँ यहाँ ग्रिन हाउस भइसकेको छ। अनि म चाहिँ घाँस गोड्दैछु। यो नदेखिने भइसकेको छ त फोहोरले यस्तो। मैले चाहिँ यहाँ घाँस सुकाइसकेँ यस्तो यति धेरै घाँस निकालेर यतादेखि केले गरायो। अब चाहिँ कस्तो दामी देखेको छ। सो गाइज, हामी चाहिँ चटपटे खाने भनेर आयौँ, बजार आएको छौँ। सुमीले चाहिँ मलाई एक्कासी म फुपूको घर जाँदा जाँदै एक्कासी मलाई कस्तो ब्लर देखाइछ क्यामेरा। एक्कासी मलाई चाहिँ यहाँ ल्याएँ बजार काम छ भनेर। लेस किन्ने रहेछ चुलोमा लाउने। अनि चटपटे टाठो पिरो चटलो ल हेलो गरिदियो मेरो भ्लगमा। कति दिनपछि भेटेछिन्। भेट्न आउँ भन्दा पनि मान्दिनन्, घुम्न जाऊँ भन्दा पनि मान्दैनन्। गाह्रो छ साथीहरू। म चाहिँ चटपटे खाएर हामी चाहिँ अब जान्छौँ फुपूकोमा। त्यही हो, आज चाहिँ पानी पऱ्यो, म घरबाट निस्किँदा पानी पऱ्यो, यस्तो गाह्रो भएको थियो कि खाऊ क्या बाउलाई खाने। त्यही हो साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ ल। ल गाइज, हामी चाहिँ चटपटे खाँदैछौँ ल बिहान बिहान। ल फर्स्ट।
पिरो भएन। के नलाग्यो, के नलागेको भए मैले बनाएको कि
मैले स्टार्ट गरेँ भने खान्न पिरो त। एकदम पिरो। हामी चटपटे खायौँ, अब सक्यौँ, अब हामी चाहिँ जान्छौँ ल। धेरै पिरो हालेर नि पिरो भएन भने नि म त किन खुर्सानी थपिन न त थपेन, कस्तो त्यही पनि पिरो भयो। सुमीले चाहिँ त्यस्तो खुर्सानी थपेर पनि पिरो भएन। कति पिरो हालिदिनु भयो क्या।
आइसक्रिम खानु।
हाम्रो आजको नास्ता यता कति धेरै उगाएर चाहिँ यहाँ त। मिठाएन।
कागतीको रस दिने त मुखबाट पानी आइहाल्छ।
अघि कस्तो हुन्छ, मैले फर्स्ट टाइम टेस्ट गर्दैछु यो त। तर खानु भयो?
अँ, हामी पोहोर यस्तो गरेर खान्थ्यौँ।
मिठो हुन्छ।
आँखामा पायो लास्ट।
मकै उसनेर प्याज काटेर खुर्सानी नुन अनि
मकै साँधेर खाने।
हाम्रो छ्याको किन नराम्रो देखेँ म त। हाम्रो काम चाहिँ यो के रहेछ नाम?
केचप।
केचप हाल्दैछौँ।
यतिकै कति विदाउट केचप कस्तो छ?
कलर राम्रो नभएर। कस्तो भयो यता हेरेर भन्नु कि
घाँटी मात्र लामो छ।
केचप हालिदिन्छु पहिला टेस्ट गरौँ है, मेरो त हाल्दिनँ मैले पहिला खानु। कस्तो भयो? सिम्पल खानु त सिम्पल टेस्ट गर।
मलाई यस्तो ठिक छ। सो गाइज, हजुरले नि नास्ता खान मन लाग्यो भने बनाउन मन यस्तै बनाएर खानु, यस्तो मिठो हुँदो रहेछ। पहिला मकै बोइल गर्नु होला, अनि त्यसपछि फेरि प्याज हाल्नु होला, अनि खुर्सानी हाल्नु होला, अनि त्यसपछि के अरे कागती अनि नुन। एकदम मिठो हुँदो रहेछ। मैले फर्स्ट टाइम टेस्ट गरेँ हो।
चाट मसला भएर जे जे एड गर्नु मन लाग्छ गर्नु।
के के मसलाहरू एड के के गर्नु लाग्छ त्यति गर्नु होला, अनि झन् टेस्टी हुन्छ। तर हामी चाहिँ सिम्पल गरेको छौँ यो चाहिँ। घरमा जे छ त्यही एड गरेँ हामीले। म चाहिँ अहिले मम्मी घाँस काट्न जानुभएको छ यहाँनिर, अनि म चाहिँ मम्मीले लिन जाँदैछु। म लिन म घाँस लिन जाँदैछु। मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्थ्यो, अहिले चाहिँ कता जानुभयो? त्यहाँनिर काट्दै हुनुहुन्थ्यो अघि चाहिँ म आउँदाखेरि। म चाहिँ अहिले जल्कीदेखि आइसकेर लुगा चेन्ज गरेर अनि यहाँ घाँस काटेको लिन आएको छु। टक्क लगाएर यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ मम्मीले। कस्तो घाँस होला म काट्छु। किन यस्तो खुट्टा खाली खुट्टा आएको है? बिच्दैन रे यो। कस्तो हुन्छ यो त। सो गाइज, म त के अरे घाँस काटिसक्नु बेला लिन आएको थिएँ। सो गाइज, म चाहिँ अहिले घाँस लिन आएको थिएँ। मम्मी चाहिँ नल काटिसक्नुभयो, अनि यहाँ ढोकामा घाँस छ। म चाहिँ घाँस बोकेर जान्छु अब चाहिँ। सो गाइज, हेर्दै गर्नु होला अन्तिमसम्म, त्यही भन्न चाहन्छु। म चाहिँ आजभोलि भ्लग ल्याएको छैन, किनभने चाहिँ त्यस्तै दिनदिनै एउटा भ्लग बनाइरहेको हुन्छु, मतलब डेली एउटै काम गरिरहेको भ्लग बनाइरहेको हुन्छु। अनि त्यसपछि मलाई पनि बनाउनेले नि झ्याउ, हेर्नेले नि झ्याउ लाग्छ होला भनेर चाहिँ मैले बनाएको छैन। सो अनि के कस्तो हुन्छ हिजो आज कहिलेको भ्लगहरू यस्तो कलेक्सन गरेर टक्क जोडी जोडी चाहिँ म राख्छु भोलि पर्सितिर। Let's see, हेर्नु होला। पनि हालिदिउँ कि हुन्न? हलुको हुन्छ टोकामा त हातमा दुख्छ, जिताउँछ। सो गाइज, हामी चाहिँ घाँस मैले चाहिँ एक औँला नसकी नसकी काँचो नल लगेर राखेर है, एकदम भाँचियो कि नल चाहिँ बारीमा, अनि त्यही भएर अनि म चाहिँ एक डोका घाँस अनि एउटा मुठा चाहिँ भई बाख्राले खाने घाँस चाहिँ काटिदिनु भएको छ मम्मीले, अनि त्यही लगेर जान लागेको छु म चाहिँ। सो अब के हुन्छ कस्तो हुन्छ हजुर देखाउने छु। हेलो गाइज, आज चाहिँ म बिहान बिहान पूजा गरेँ। आज चाहिँ श्री कृष्ण जन्माष्टमी दिन, अनि कृष्ण भगवान्को जन्म भएको दिन आज चाहिँ। अनि मैले त्यही भएर बिहान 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 के भने अलिक ढिलो नै भयो, पूजा गरेँ अनि सकेँ अहिले चाहिँ। सो गाइज, अनि हजुरहरूलाई सबैजनालाई श्री कृष्ण जन्माष्टमीको शुभकामना छ। अनि हजुरले त व्रत बस्नु भएको छ होला, कोही पूजा गरिसक्नु भयो होला यतिखेर चाहिँ, त्यही हो। सो गाइज, आज चाहिँ कृष्ण जन्माष्टमीको दिन, हामी चाहिँ आज केरा काट्न जाँदैछौँ। यहाँ आज काटेपछि चाहिँ तिजमा पाक्छ भन्छन्, तर यो गर्मीले चाहिँ चाँडै नै पाक्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ छिटो नै पाक्छ होला। अस्ति नै एउटा केरा गरे कति चाँडै पाकिसकेको थियो। टन्सिल बढेर फेरि यहाँ बोल्न थुक निल्नै सकेको छैन म चाहिँ। यो केरा लोटेँ कि म यहाँ कस्तो राम्रो पटिला भए। यो चाहिँ अहिले हामीले चाहिँ कृष्ण जन्माष्टमीको दिन चाहिँ काट्ने भनेपछि चाहिँ केराहरू फैलिन्छ अरे, अनि राम्रो हुन्छ अरे। अनि त्यसपछि चाहिँ यो केरा चाहिँ तिजमा पाक्छ भन्छ नि, तर तिजभन्दा अगाडि पाक्छ के हो? 10 दिन छ अझै आउन करेक्टै। अनि हामी चाहिँ केरा काट्दैछौँ साथीहरू। अस्ति नै केरा चाहिँ चाँडै नै पाकेको थियो, 2-3 दिनमै। यो पनि त्यस्तै हुन्छ होला, छिटो नै पाक्छ होला। बाबाले लगाइदिएको केरा हो कि होइन, ठ्याक्कै तिजमा भुट्ने भयो कि।
छोइदिन्छु।
यो मल भएर नि कस्तो राम्रो फैलिएर चाँडै नै। यता आउनु के ल, मम्मी चाहिँ यहाँ केरा ढाल्दै हुनुहुन्छ। टोक्ला नि।
फैलिन्छ। त्यो पनि त्यहाँ जास्मिनको गाडी तल अघि त्यो पछालेर हात धुनु पठाएर तिमी त जन्माउँछ नि होइन चोपामा त्यो बेल गर्दा टिपेर आइदियो नि तल बाम्नु।
यस्तो छ केराको हालत चाहिँ, एक हात, दुई हात, तिन, चार, पाँच, छ, सात हात रहेछ कि। एक दुई, एक दुई, तिन, चार, पाँच, छ, सात हात। चपचप गरी चुपचप जम्छ क्या। तिजभन्दा अगाडि पाक्छ कि के गर्छ? ल, let's see. Guys, अहिले चाहिँ लाइन गएको छ अनि त्यही भएर चाहिँ लाइन आएन क्या अझै। यो ऊ भएर के मिना तलतिर राखेको भएर छिटो पाकेर उसले गर्दामा यहाँभित्र राखिदिन्छ। यो तिज पाक्छ ठ्याक्क। हात कस्तो चप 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 गऱ्यो हात धुँदा पनि। मैले चाहिँ यो साग ल्याएको छु। यो चाहिँ यो काँची खाने साग हो कि चाहिँ। अनि हामी चाहिँ अस्ति न मैले भनेको थिएँ नि, हजुर देखाएको थिएँ भिडियोमा, हामी चाहिँ साग किन्न आएछौँ भनेर चाहिँ त्यो सागको चाहिँ। अनि फुपूले चाहिँ बिउ राख्नु भएको थियो कि एउटा पोका किनेको थियौँ हामी चाहिँ। अनि थुप्रै भइहाल्यो। सो म चाहिँ यति लगाइदिन्छु ल, यसमा लगाइदिन्छु। अलि यो अहिले त तल जमिनमा यस्तो लगाइदिने भयो भने त ऊ हुन्छ, सबै घाँसहरूले खान्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ गमलामा यो खाली भइसकेको छ कि गमला चाहिँ फुल लगाएको मरिसक्यो सबै। अनि यो चाहिँ उवाला मैले चाहिँ बिरुवा बनाएर चाहिँ लगाउँछु भनेको थिएँ। अनि यस्तोवाला त्यही हो साथीहरू, यसमा चाहिँ लगाएर यस्तो भएको छ, यो त्यस्तो छ। अब म चाहिँ यो लगाउँछु ल। यो चाहिँ ठुला ठुला ऊ हुन्छ, बुट्टा हुन्छ यसको चाहिँ। मैले त उमा राखेको छु है केरा त, सिँढी मुनि राखेको छु। त्यो तल राखे भएर लाग्यो त्यो त अस्ति न त्यो के अरे छिटो उ गरे पाके। चाहिँ ठुल्ठुलो बुट्टा हुन्छ अरे, के गर्ने हो? त्यो मस्तै भएछ। सो गाइज, मैले चाहिँ यिनीहरू सागहरू चाहिँ यसमा चाहिँ सारिदिएँ, यसमा चाहिँ। अनि यहाँ पनि सार्दैछु यतातिर। चाहिँ कस्तो हुन्छ, यसरी सार्दैछु सागहरू चाहिँ। यो त उ क्या सलाद जस्तो बनाएर खाने साग हो क्या, पकाउने होइन साग, यो पकाउने साग त होइन, अर्को साग हो। सो गाइज, आजको भ्लग एन्ड गर्न चाहन्छु। मैले चाहिँ मस्त दिनको भ्लग यस्तो जम्मा गरेर चाहिँ आज राख्नेवाला छु। भोलि चाहिँ आज कृष्ण जन्माष्टमी दिन भयो, भोलि चाहिँ म राख्छु भ्लग। त्यही हो साथीहरू, कस्तो लाग्यो हजुरलाई? अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।